छ मेरो नाट। साथीभाइहरू हेर्नु न, अब हाम्रो बाबाले पहिला यहाँ छोड्नुहुन्छ गाडी। अहिले म त्यहाँ कम्पनीमा यस्तो देखा पर्नुपर्छ, चिकन पिस झिकेर राखिहाल्छ अगाडि।
त्यसलाई थाहा छ यो सालले मासु चाहिएको।
बाटो यही छ, बाटो। आलु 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 घोटिदिएको, टोइलेट घोटिदिएको, छिटो छिटो काम भयो। आज त 1 घन्टा अगाडि निक्लेको। आज खुसी कुरा पनि छ, नेपाल जस्तो गाउँ छ अरे के। Welcome back to my YouTube channel. हेर्नु न आज कस्तो रमाइलो भइरहेछ नि है। आज फेरि ड्रेस सब पुरै चेन्ज अनि सानैबाट राम्रो थियो। अलिकति यो प्यान्ट चाहिँ मैले छोड्न सकिनँ, एयरपोर्टबाट आउँदादेखि रोएको प्यान्ट हो कि रुदा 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 लगाएको प्यान्ट हो। अझ पनि यो प्यान्ट छोड्न मन लागेन। आज नयाँ हुडे है, यो नि फुकालेर आइछु मैले फेरि है। ताली बजाइदिनु है। ल चिटिक्कको देखेँ नि त। अब आज मैले हिउँ पर्छ भन्ने एक्सपेक्टेसन राखेको थिएँ, तर परेन। मेरो बेबी मुता एक्लै रहेछ। छिटो आउन। यो आज यो मान्छे 9 बजी पुग्नु पर्ने मान्छे।
होइन, म
के भयो? बिस्तारै जाऊँ के? तिमी कति टाइम लाग्छ यहाँबाट जान?
एक घन्टा।
ऊ पैसा कराएको हेर त, पैसा कराएको।
ढिलो भइछ।
ढिलो भइछ। के गर्छ?
3000 उठाउनु पर्दैन।
मलाई के थाहा त तिम्रो आज काम भनेर। ल ल ल, यहाँबाट दौड त, यहाँबाट दौड।
पछि उठाइदिन्छु।
मेरो बेबीलाई हप्ता हानेर जानुपर्छ। ल बेबी ल ल, रोक ल रोक। यो बाटो हिजो पुरै हिउँै हिउँ थियो, बरफले पुरै भरेको थियो, बारी पुरै सेतै भएको थियो। यहाँको चिसो हुने त्यही भएर पो रहेछ, धेरै हिउँ परेर चिसो हुँदो रहेछ है।
मलाई थाहा छैन, सिकाउनु पर्दैन। यहाँ भोलि नै हिउँ पर्छ भने पर्दो रहेछ भोलि नै हिउँ। यस्तो थाहा लगाउँदो रहेछ।
होइन, अब त्यही देखाएको थिएँ उसमा, उहाँ हिउँ छ अझ नि, ऊ। त्यो हिउँ त हो नि, हिउँ परेको के यतातिर त डेन्जर हिउँ परेको।
मलाई सिकाउने होइन, मलाई थाहा सबै।
ए, मेरो डाइलग चोरेको हुन् कि यिनले। तर जापानको घरहरू चाहिँ लास्टै दामी लाग्छ कि मलाई। जापानी मान्छेहरू, जापानको घरहरू हुन्छ नि, हेर्दाखेरि म यहीँ जन्मेको, यहीँ हुर्केको जस्तो लाग्छ, रम्म लाग्छ। सानोमा यही बाटोमा खेल्दै खेल्दै हुर्केको जस्तो लाग्छ कि म। अहिले त मेरो जिन्दगी हेर्दाखेरि हुन्छ नि। हेर्नु त बत्ती नबल्दा पनि हिँड्ने हामी त आज त रुल्सलाई ब्रेक गऱ्यो यार। यो पैसा फेरि डलर पैसा लिएर हिँड्नुपर्छ जापानमा, नोट पाइन्न खासै।
पाइन्न, नोट हुन्छ त 1000का, 5000का, 10,000का।
10,000का नोट त हुन्छ नि, तर अहिले यहाँ पासमा हरायो नि त हिजो।
को
दाइ, तिमीले त ढिलो गरेको, तिमीले गर्दा म किन दौडिने, बिस्तारै हिँड। ए बाबा, 10-15 मिनट ढिलो गरेर के हुन्न कि, बिदाको दिन आज। तिमी मात्रै छौ र त्यहाँ काम गर्ने, त्यत्रो नेपाली दाजुभाइहरू छ त। एनर्जी जुस खाँदै हिँडेको केटो। मेरो त धेरै कोक खाँदा खाँदा पिसाब नै कालो आउनु थाल्यो यार।
लेमन वाटर हो क्या?
Lemon water, hot water.
Lemon.
Give me some hot water भनेर। भन न, भन न, give me some hot water भनेर।
मान्छेले ढिलो चाहिँ चप्पल लाएर आएछ यत्तिकै।
चप्पल नि कसको भन्थ्यौ, त्यो पनि भन्थ्यौ।
अनि मान्छे हावा त लग्यो, जाके साके किन्दा होइन।
खास मेरो काम हागासी गर्ने हो कि बेड मेकिङको, हँ?
होस्टेल पनि घोट्नु हाम्रो पनि बेडहरू मिलाइदिनु पऱ्यो।
ए हो। ए, यहाँ उहाँ बेड मेकिङको काम गरेपछि यहाँ आएर तिम्रो बेड पनि मिलाइदिने मैले।
उहाँको
तिमीले के यसरी बोल्दा बोल्दा पिठा खाएको कि खाएन? मैले त रातभरि हिउँ परेर ल हेर्नुहोस्।
एक्सपिरियन्स थाहा छ कि थाहा छैन कामको?
के को?
कामको।
थाहा छ, सबै थाहा छ।
अनि?
फेरि टोइलेट घोट्ने हातले एक हान्यो भने के हुन्छ थाहा थाहा छैन नि।
केही नि हुन्न त।
केही नि हुन्न। टाढाबाट हेर्दाखेरि हिउँ जस्तो देखेर आएको, लास्टमा चाहिँ फिज पो रहेछ भने। बरफ चाहिँ रहेछ। ओए हो, हिउँ हो। ओए जापानमा यस्तो डल्लो पऱ्यो यार हिउँ। ल हेर्नु न, जापानमा यस्तो डल्लो पऱ्यो यार हिउँ। बाटोभरि। हाम्रोतिर त यस्तो हुँदैन क्या, रङ्ग लागेर कहिले हिउँ नदेखिकन हुर्केको नि त म त। हिउँको डल्लो। हिउँ खेलाउँदै यार। फाइनली I got it. हिउँ हेर्नु कस्तो रमाइलो लाग्यो मलाई। उतापट्टि बारीमा नि सेतै छ, आम्मा। सेतै छ यार, जता छ कि। उयो हिउँमा हिँड्दा त चिप्लिँदो पो रहेछ त। अब यहाँबाट कसरी जाने यार? फुट्ला भनेर यस्तो रुल्स ब्रेक गरी गरी हिँड्यो हामी त।
सुन्नु न यार।
आथा चिसो हुँदो रहेछ यार यो त। यो त जहाँ पनि हिँड्यो कि बत्ती नबलिकन ढिलो भयो भने त त्यस्तो रुल्स ब्रेक गर्नु हुँदैन कि। मलाई चाहिँ यस्तो मौसम क्या एकदम चिल लाग्छ कि हुन्छ नि, बिहान बिहान घाम होइन, न जाडो न चिसो, ठिक्कको चिसो के हुन्छ नि, ठिक्क खाले चिसो।
एकदम हौस लाग्छ।
के ठिक लाग्छ?
एकदम ठिक लाग्छ।
यो मान्छे त किन नेपालीको कुरा गरे आजकल मसँग त यहाँ बिल्डिङ कतिखेर बन्यो फेरि? यहाँ त के के भन्छ पञ्चायत 2-4 दिन।
यस्तो हाँस होइन, म दौड्यो हजुर कि त्यसै दौड्यो।
मैले आज एउटा प्रब्लम चाहिँ के गरेँ भने म यहाँ उभिनु पर्ने, म उतापट्टि साइडमा गएर उभिएछु।
अनि ट्रेनको माथि चाहिँ त्यो ट्रेनको माथि अनि डाँडा डाँडामा चाहिँ कस्तो देखिरहेको छ भने त्यो हिउँको डल्लोहरू हुन्छ नि, आ थुप्रेर बसेको के। अनि हेर्नु नि यहाँ यत्रो डलर लिएर हिँड्नुपर्छ है, पैसै पैसा डलर मात्रै छ आज त। विदेशीहरूको इङ्ग्लिस सुन्दा त के बोल्या हो के बोल्या जस्तो लाग्छ। जस्तै हामीले not accept to my card भन्यो भने यसरी भन्छ होइन, त्यो ल अब के हो के हो, लयमा बुझ्नुपर्छ कि उनीहरूको भाषा लयमा। अब हामीले गोमेन साई भन्छ होइन, उनीहरूले गोमेन अब के हो के हो। विदेश आउँदाखेरि गाडी चलाउन सिकेर आएको चाहिँ फाइदा हुन्छ। लाइसेन्स साइसेन्स भयो भने तपाईँले भाषा सिक्नु भयो भने त पछि त कुनै पनि देश जानुभयो होइन, बङ्गलादेश जानुभयो, इन्डिया जानुभयो, अब तपाईँसँग सिप छ भने त तपाईँले त कहीँ पनि पछि गर्नु भएन नि त। यो पाल्न सकियो अनि अर्काको यो बढाउन सकियो भन्न खोजेको, छोरीछोरी पाउन सकियो, पाल्न सकियो भनेको नाके। जापानमा आएको यत्रो भयो, मैले घर एकचोटि नै अहिलेसम्म पैसा पठाएको छैन यार, कस्तो टेन्सन भएको छ। ऋण तिर्न ब्याज तिर्न चाहिँ गाह्रो के, अरू कुरा फेरि प्रोफेसनल देखेको छु नि म फेरि आज है। फेरि तपाईँहरूलाई एउटा कुरा देखाइदिन्छु है म है, मेरो साथीभाइहरू, मेरो प्यारो मुटु दाजुभाइहरू, हेर्नु न यो पाल छ नि, यो टोपीकै पाल हो है। फेरि भ्यालेन्टाइनमा अरूको पाल नसम्झिने यसलाई, फेरि सम्झीलाई 2 दिन लाउनु दिएको, बिहान हेर्दा त टोपी यस्तो छ, मासला सम्झिने कतिले मान्छे त रहन्छ। आमामामामा यिनीहरूको बिल्डिङ हेर्ने हो भने त मुन्टोको एक्सर्साइज आफै हुन्छ। तर मलाई मान्छेहरूले सोधिरहेको हुन्छ कि आज के डे रे, भोलि के डे रे, के को day? Saturday, Sunday, Monday, Tuesday, Wednesday, Friday, Thursday, first day सकियो मेरो लागि, सकियो छैन, सकियो। के को फ्राइडे, के को सन्डे, के को मन्डे, मेरो लागि त हप्तामा 7 दिनै एउटै हो। गामबाते डे, गामबाते डे, गामबाते डे, दुःख पाउने दिन। तिमीहरूलाई पो Valentine, Tuesday, Tuesday, rose day, rose day, हाल्दै छिराइदे, यस्तो यस्तो आउँदैन। हामीलाई त त्यस्तो आउँदैन, हामी त सिङ्गल हो, हामीलाई त त्यस्तो डेहरू कहिले पनि आएन कि हाम्रो जीवनमा त। नाकले गर्दा रहेछ कि मेरो लभ नपरेको। कोही केटी आएर बोल्छ होइन, 2-3 दिन राम्रोसँग बोलिदिन्छ, त्यसपछि मैले त्यो केटीसँग, कोही केटी मसँग आएर 5 मिनट बोल्यो भने नि मैले के सोच्छु भने अब चाहिँ मेरो लभ पर्छ, यहीसँग बिहा गर्ने, भेट्न जाने हो, डेट्न जाने हो, यो गर्ने हो, ऊ गर्ने हो, अँगालो हाल्ने हो, यो गर्ने हो, बेबी भन्ने हो, सम्झिन्छु, त्यो थिङ्समा पुगिसक्छु म। अनि त्यसपछि अनि ऊ त बोल्नै छोडिदिन्छ। उल्टो म्यासेज रिक्वेस्ट पठाएको मान्छेले अब मैले यताबाट 15-20वटा म्यासेज हान्दा पनि उसले ए उ, आ, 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 उ, इ, ए, अ, ए, उ, ए, हो र, आ, उ, ह, सी, दुई, छुवा। गाह्रो छ हजुर, गाह्रो छ, लभ नपऱ्यो, टेन्सन भएको छ, परेवा लस्सा परेवा। ओहो यार, यो यस्तोबाट खाना खाँदैछ क्या। मसँग पैसा छैन यार, हेल्प गर्न मसँग पनि पैसा छैन यार। म आफै कस्तो भएर हिँडेको छु, के गर्नु यार, कस्तो दुःख लाग्यो यार। भगवान्ले सबैको रक्षा गरून् है। आज घमण्ड नगर्नुहोस्, सबै कुरा छ, दुनियाँ देखेको छु या ऊ भनेर कहिले पनि घमण्ड नगर्नु कि यो छ त्यो छ, जिन्दगीमा यस्तो छ उस्तो छ, ए म त यो हो त्यो हो, काममा छु, कमाउँछु, पढ्छु, कहिले पनि घमण्ड गर्नु हुँदैन कि। मान्छेको जिन्दगी कहिले पल्टिन्छ, कहिले के हुन्छ कसैलाई केही थाहा हुँदैन। कुन दिन जिन्दगी यस्तो घोप्टो पार्छ नि, आज आकाशमा भएको मान्छे भोलि बाटोमा आउन पनि सक्छ कि। आफ्नो औकात कहिले पनि बिर्सिनु हुँदैन। मैले त्यो मान्छेलाई पैसा किने, पैसा दियो भने त्यो मान्छेले धुम्रपान सेवन गर्न सक्छ कि। मैले भात किनेर खान लाग्थेँ होइन, डेली म यो मासुको भात किनेर खान्छु, तपाईँहरूलाई थाहा नै नि त। ओहो मेरो दिदी आउनु के छ दिदी, यो खुवाइदिनु पऱ्यो कि त्यो मान्छे बिचरा। त्यो भएर जिन्दगीमा घमण्ड कहिले पनि नगर्नुहोस्। वा पऱ्यो कस्तो राम्रो सिन देखियो यार। सुमासेन ए ए ल ए अरिगातो गोजाइमासु।
あ、すいません。すいません。
はい、さよなら。अब के गर्नु यार, सकेको भए गर्नुहुन्थ्यो, तर दुःख पर्दा मलाई पनि कसैले हेरेको होइन नि जापान आउँदाखेरि होइन। मैले भने नि, मैले कतिजनालाई रिक्वेस्ट गरेँ कि यो त्यो मलाई हेल्प गर्नु, मलाई कसैले नि हेल्प गर्ने सुरुमा, तर हेल्प गर्दा पनि गर्दैन कसैले, किन गर्ने होइन। म आफैमा डिपेन्ड हुन सक्नु पऱ्यो नि त, अरूलाई सधैँ हेल्प मागेर त भएन नि। ओ दिदी पख्नुहोस् न, टेकी हरायो नि त, टेकी नहराएको भए त्यो 17,000ले म 2 महिना बाँचिदिन्थेँ कि टेकीमा त मलाई जहाँ आवत जावत गर्न पनि सजिलो हुन्छ नि त। अनि टेकी हरायो नि त मेरो, टेकी हराएपछि अनि मेरो आज हिजो र आज मात्रै होइन 3-4 हजार खर्च भइसक्यो कि। मसँग पैसा छैन। जापानमा चाहिँ सामान हराउनु हुँदैन कि, बन्न 2-3 दिन टाइम लाग्छ। अझ जाइरो कार्ड हरायो भने त 15 दिन हो। त्यो भएर आफ्नो सामानहरू एकदम सही सुरक्षित राख्नुपर्छ कि। अनि त्यसैमाथि हुडीहरू पनि नयाँ नयाँ लाउनुपर्छ। यो दिदीलाई जिस्काउने कि अब। दिदी, दिदी चोत्तो माते कुदासाई के छ मेरो दिदी?
के हो के? तिम्रो खालि 24 घन्टा यही मात्रै काम हो, भिडियो भेट्या बनाएर है, म मरोस् फेरि।
म त हालिदिने भिडियोमा।
मरौँ म।
तपाईँले मेरो भ्लग सधैँ हेर्नुहुन्छ कि हुन्न नि?
हेर्छु त मैले।
सधैँ हेर्नुहुन्छ है?
अँ, हेर्छु मैले।
आज खसीको मासु खुवाउने होला नि त भाइलाई।
आजभोलि चाहिँ अब हेर्न छोडिसकेँ, अब त फाल्टु फाल्टु कुरो गर्छौ नि तिमीले।
के फाल्टु फाल्टु कुराहरू नि मैले?
गर्छौ नि। फेरि पिटा हाल्छ।
ए छाड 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 छाड, बोल्नु हुँदा।
अँ।
त्यस्तो बोलेँ नि म।
बोलेको छैन।
कहिले पनि बोल्दैन मैले त्यस्तो।
बोल्दैन, बोल्दैन। देखाइदिउँ यहाँ।
नहेर्नु पर्दैन।
अझै।
हाम्रो दिदी हो, काम यस्तो मिहिनेत गर्नुहुन्छ, हाम्रो दिदीले यस्तो मिहिनेत गर्नुहुन्छ, मेहनती हुनुहुन्छ। चितवन टाढीबाट हो हाम्रो दिदी चाहिँ है। टाढीको एकदम पहिलाको समयमा कहाँ रे तपाईँको माइत कहाँ रे?
मेरो पहिलाको चाहिँ गोर्खा।
गोर्खाको सबभन्दा राम्री हेर्नुहोस् है, गोर्खाको हरेक बुढाको क्रस भनेको उहाँ हो।
पछाडि।
यस्तो हिँडाइ हेर न, आमा सक्छ त अनि रेखा थापाको बहिनी, आफ्नै बहिनी हो।
अफ गर न।
किन मेरो दिदी?
अफ गर न, अफ गर कि छिटो।
घोटिदिएको टोइलेट घोटिदिएको, छिटो छिटो काम भयो। आज त 1 घन्टा अगाडि निक्लेको। आज खुसी कुरा नि छ, नेपाल जस्तो गाउँ छ अरे के पाहाड छ अरे होइन, त्यहाँ घुम्न जाने भनेर कुरा भएको छ। त्यही भएर 1 घन्टा छिटो पनि निक्लियो म आज। काम पनि भ्यायो नि त, झ्याप्चु झ्याप्चु काम भएर। अब यो पाहाड जस्तो ठाउँमा आएर होइन, अस्तिकै 5 करोड गाडीमा फेरि यसो सानो खालको टुर हानिदिनु पऱ्यो आज घुम्न। फेरि एकदम ट्राभलिङ भनेपछि मैले बिहानबाट केही खाएको छैन होइन, हिजो बेलुका खाना खानेबाट अहिले 2 बजिसक्यो। बानी पर्छ कि आजकल त ग्यास्ट्रिक स्यास्ट्रिक त फुस्स पाजेर। आयु लामो बनाउन चाहिँ बिहान छिटो उठ्नु पर्दो रहेछ कि। आज म दाइकोमा गएर मासु भात खसीको मासु ल्याम ल्याम हानेर घर जान्छु भनेर मुड अफ भएर बसेको मान्छे, केटाहरूले होइन गाडीमा घुम्न जाने हो, पाहाड हेर्न जाने हो भने मलाई फेरि हिमाल पाहाड भनेपछि दुईवटा हिमाल पाहाड मनपर्छ कि, एउटा नेचुरल अर्को नेचुरल हिमाल पाहाड मनपर्छ। अब सबैले हेरेँ म अब यसरी खर्र बोलेको त है। यस्तो छ हजुर, आज चाहिँ बिहानबाट केही खाएको छैन, एकदम भोक लागेको छ। केटाहरूले पाहाड घुमाउनु लिएर जान्छ भने म फेरि नेचर लभर हो नि त, तपाईँहरूलाई थाहा नै छ होइन, बिरालोसँग बसेर रक्सी खाने मान्छे हो म है। साथीभाइहरू हेर्नु न, अब हाम्रो बाबाले पहिला यहाँ छोडेर जानु गाडी। ओहो टार्जन टार्जन कस्तो दामी। अझ त्यहाँ हेर नि, त्यहाँ रक्सी खाएर के खाएर आएर चाहिँ त्यहाँ कफी हो। ओहो
नो ट्याग है, नो ट्याग, कफी हो, कफी।
हल्लिन्छ कि हल्लिन्न? डान्सिङ कार पनि सही हुन्छ नि। पछाडिको सिटमा मिल्दैन र डान्स हान्न, त्यस्तो खाले त भ्यालेन्टाइन डान्स के
मिल्दैन होला बिचरा।
टिसु छ, टिसु लिएर मैले बुझिसकेँ, मिल्छ मिल्छ। ओहो भित्र त डेन्जर पाल परेर रहेछ यार, कस्तो दामी है। ओहो यहीँ छेउमै रहेछ त हिउँद फेरि। ओहो ओ नानु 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 बाटो यहीँ छ, बाटो।
बाच्चा बाच्चा गाइस, हामी चाहिँ हिउँ खेल्नु पुगिसक्यो।
किन? ओहो मलाई नहान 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 ओइ, नहानेको बरु म तिमीलाई हान्छु।
मलाई चाहिँ किन हान्ने नि?
ओए मलाई नि हान्यो यार, मलाई नि हान्यो यार, बाटो रहेछ यो मान्छे। ओए त्यसले होइन साथी, तँ दाजी, तँ दाजी, तिमी र म जस्तो म
अब साथी, अब
होइन साथी हो कि?
बुढा रे हाम्रो कसले भनेको थियो भेट्ने
मलाई जापानिज फिल्महरू हेर्नु मन लाग्छ होइन, लाउड स्पिकरमा लाएर हेर्नु मन लाग्छ, तर धमिलो धमिलो आउँछ कि।
विकास है
अनि खै सबै धमिलो धमिलो आउँछ, अनि चस्मा लगाएर हेर्छु भने चस्मा नेपालमै छुटेछ फेरि।
होइन, खाजा खान क्या विकास बुढाको नम्बर मलाई पठाउन
त्यस्तो फिल्म हेर्नु चस्मा घरमा छुट्यो कि।
अनि कहाँ नेपालीको चस्माले नि जापानिज
न पठा। अनि कुन चाहिँ हो, पारीको विक पारीको?
मसँग भएको चस्माले चाहिँ क्लियर देख्ने चस्मा छ कि मसँग,
ए त्यसो भए ल छोड्दै, अहिले उता
के भित्ता वारपार देख्ने हो कि?
भित्ता वारपार देखिन्छ।
कतै हुन्छ नि, त्यहाँपछि अहिले आउँछ म,
पोखरामा किन हो?
पोखरा होइन, मैले धादिङमा हो यार,
त्यो डेभिसको अगाडि
अहिले आउँछ म।
धादिङमा हिमेश दाईको पसलबाट किने कि।
प्लेन उडिरहेको
ओहो प्लटिङ त लास्ट दामी रहेछ त यहाँ त यार है। यो चाहिँ नारिता एयरपोर्ट है गाइस, यो चाहिँ
ओए नारी त होइन, केटिएम काठमाडौँ टिआइए।
टिआइए एयरपोर्ट हो यो चाहिँ। अहिले हामी बानेश्वरतिर जान लागेको, अगाडि भक्तपुर हो,
ए नराम्रो छ हौ।
उता हेर प्लेनले अहिले ल्यान्डिङ होला छ
हटाउन हो भक्तपुर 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 हान्दै
तर यो नारिता एयरपोर्ट होइन र?
होइन हो।
हो भनिदिउँ न, पत्याउँछ भिडियो हेर्नलाई के थाहा।
ऊ प्लेन ल्यान्डिङ हान्छ अब।
आज भएर केटाहरूले यस्तो दामी ठाउँ लाग्यो नि महाकसम हेरेर। अब हामी पहाड चढ्न जान लागेको होइन, पहाडमा चाहिँ जस्ट लाइक अब तपाईँहरूले यहीँ हेर्नु न, गाडीमा हिउँ ए लट्स सब हिउँ के जहाँ हेऱ्यो नि, कस्तो ब्लर आएको जापान भएर होला एकछिन है हेर्ने है। केटाहरूले चाहिँ चिकन सिकन किन्दै कि टन्न, बिहानबाट केही खाएन, 6-7 घन्टा काम गरियो आज। आज बिदा खा नि त मेरो, भोलि पनि बिदा खा। अब बिदामा त रोइला हान्नु पऱ्यो साथीहरू भएपछि। आहा कस्तो रमाइलो लाग्यो सिक्किम त, आम्मा ल हेर्नु त कस्तो दामी छ, आम्मा ल हेर्नु त। सानसानोमा हामीले चित्रकलामा त्यो चित्र बनाउँथ्यो नि, त्यस्तै पहाड, त्यो चित्र त यहाँ रहेछ नि। आम्बो त ओ यहाँ के लेख्नु पऱ्यो भनेपछि एउटा कुरो त लेख्नु पऱ्यो नि त होइन?
के लेख्नु?
FUCK
Valentine attention.
Valentine cut
फेरि
थु भ्यालेन्टाइन, थु मासाला, थु Valentine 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 masala.
Single हुनुको पीडामा देख्दैछु यहाँ।
नाबालिगमा ल परेछ तिम्रो नि, मैले 10 लाख रुपियाँ हेरिरहेको छु है बाबु।
कहाँ म नाबालिग, म 19 भइसकेको।
जापानमा त 21सम्म नाबालिग हो नि फेरि।
21 हुन त हो त नि, कहाँ मसँग हुनु पऱ्यो नि त कोही त होइन।
रतन सान जी, रतन जी।
रतन अब जी त धेरै शब्द हुन्छ नि त।
ए जानेको यार, आम उही के हो फेरि अमेरिकाले हान्यो क्या उता हिरोसिरातिर, हिरोसिरातिर
ल कसैले हान्नु यो हिरोसिमातिर हान्यो होला।
बेरो होइन है। अमेरिकालाई टाइम पास गर्न मन लाग्यो भने त पठाइदिन्छु एउटा तोपमा साला।
गाडी ल ल ल भाग लगाइहाल्ने हो।
ल ल ल, झिकेर झिक, खोल खोल, अँ भाग लाउ भाग लाउ, गाडीमा गाडीमा गाडीमा। ल
ठ्याक्क ढङ्गी
ल, यहाँ मेरो भएको खानेकुरा चाहिँ त्यहाँ राख त।
तपाईँको भएको खानेकुरा अब
यस्तो भोक लाग्यो नि मलाई कसम भनेको यार।
यो होला होइन, यो पोटेटो
कुन चाहिँ आलु? आलु पोटेटो देखाउ देखाउ के के छ खानेकुराहरू। चिकन आइटम मेरै हो, मेरै हो, चिकन भनेपछि मेरै हो। खै नुन चाखौँ त।
लम्म लम्म देखाएको भन्नु होला फेरि होइन।
ओए मिठो नै ला धेरै बोल्ने रहेछ।
हामी त यस्तै हो फेरि जहिले।
एहे कोक सोक है, कोक आउनु ल।
अन्त हो
वाइल्डै रमाइलो हुने भयो। मासु खाएको त भिडियो गर्नुपर्छ। ल्याउनु मासु, ल्याउनु मासु ल्याउनु।
मासु हानिहाल्नु त ल्या कहाँ मिल्नु, हामी त डेली खाइरहनु मान्छे हो नि।
तिमी थुक्न नि ल है।
कसलाई हान्ने कि हाल्नु अहिले नै फोहोर हुन्छ क्या,
आलु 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 गाडीमा होइन नि, बाहिर खायो भने त त्यो एउटा।
खस्छ भित्र दिनभरि घोटेर बस्छ सफा छ अनि खाइ।
हाम्रो मासु यसरी आउँछ, मासु प्याक भएन।
ल ल ल कोला फेन्टा के के सब झ्याम ल।
यी मासु जापानको ताजा ताजा रातो मासु।
जापानमा अरू कुरा नि रातो हुन्छ।
के
नाबालिगलाई के
अन्डा चिनीहरूलाई थाहा हुन्न क्या।
यो नि मासु हो।
त्यो सेतो मासु, यो रातो मासु यी
मलाई त मसलादार मनपर्छ के। खोल न बाबु खोल।
ल ल्याम लुम ल छोड्ने होइन नि।
ल 750 दिएको के को लागि हो? ल माथि ल्याऊ, माथि ल्याऊ।
ल्याम ल
होइन।
बजार बजार केटा हो
पुरा ल्याम्मा ल्याम्मा खाइरहेको छ गाइजहरू। अब ओइ यो म्याकको केचप होइन र?
यो चाहिँ एक बाल्टीको मोल्छ, एक बाल्टी।
होइन फ्रेन्ड साथीको पैसा आउँछ नभन्नु है। मैले मासुलाई बिर्सेँ यार।
जापानमा त मासु नभए भात जान्न भित्र,
जान मासु त
दिनदिनै मासु नभए त भातै जान्न।
अहिले म त्यहाँ कम्पनीमा यस्तो देखा पर्नुपर्छ, चिकनको पिस झिकेर राखिहाल्छ अगाडि।
मासु नभएको के मलाई यसलाई थाहा छ यो सालले मासु चाहिएको।
रेगुलर कस्टमर भने थाहा पाइसक्यो, बनाइदिइसक्यो।
मासु म जाने बित्तिकै मासु सासु रेडी बनाएर राख्छ क्या।
फेरि खतरा खतरा भ्यूहरू देखाइरहेको छौँ हामीले फेरि।
भ्यू नि देखाइदिउँ न उता, देखाइदिउँ। ल हेर्नुहोस् भ्यू हो यो जापानको ताजा ताजा भ्यू हो।
रतनलाई त्यहीँ लडेर राख्ने हो आज होइन? जुम आउट गर।
ऊ त्यो कुरा पाइन्छ भने जाने।
पाइहाल्छ नि, जापानमा नपाइने चिज छ त छैन।
हो नि, अनि
जापानमा 1500मा पाइने कुरा यहाँ 35,000 लाग्छ,
त्यो त युट्युबबाट निक्लिहाल्छ नि, युट्युबबाट तै तै निक्लिहाल्छ नि मुनिबाट।
बुझ्नुभयो? धेरै बोल्ने बानी
बजाम बजाम ल ल ल
हिँडेर जानु पर्ला फेरि।
देखिरहेको छु मैले।
चिकन खाने हो मेरो भागको
मलाई इनफ छ, तिमी खाऊ।
थाहा
खाना खाने तपाईँले
आधी जाने, 3 भागको एक भाग भनौँ न। ओहो केटाहरूलाई यस्तो रात दिला यार। म त हेर्नु भात पनि खाँदिनँ कि, मासु मात्रै हो कि। मलाई मासु मात्रै भए पनि पुग्छ, भात सात केही चाहिन्न।
मैले अब बल्ल बुझेँ क्या, त्यत्रो मासु खाने जिउ किन नलाग्यो बल्ल बुझेँ क्या।
भात त भातियाले खाने हो।
हल्लाउनु छोड्नु पर्यो नि।
क्यामेरा हल्लाएको छ, हल्लाएको छ।
त्यही भने जति क्यामेरा हल्लाएर कहाँ हुन्छ।
अरू केही पनि होला त्यो हुन्थ्यो होला।
त्यही भने
ल नि के भन्नु
अरूले सोध्छ कि मलाई दाइ भ्यालेन्टाइन कस्तो हुन्छ भ्यालेन्टाइन। मेरो एउटा भ्यालेन्टाइन, rose day, kiss day,
अर्को Valentine
अद्दे मुद्दे
अरूको लागि हो कि। सन्डे मन्डे ट्युसडे भनेको हाम्रो लागि हो, भ्यालेन्टाइन भनेको अरू लागि।
यो मासुले हेपेको भने
ए
छोड्ने होइन नि।
मासु यो मिठो है। मैले अहिले कोक यस्तै साइडमा राख्थेँ भने भोलि बिहान कोकको डाउन हुन्छ, त्यही भएर म यसो गर्दिनँ। ए कस्तो दामी देखेको यार।
हिउँ छ खतरा।
हिउँतिर हामी आज हिउँ खेल्न आइयो।
ल साथीभाइहरू, ओ my God, गाडीभित्र नल्याऊ, गाडीभित्र नल्याऊ केटा। ओ my God, ओए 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 ओए, त्यस्तो हानि काम नगरे। ओए कस्तो चिप्लेको त नि म त यार। ओए चिप्लिँदो रहेछ नि त हिउँमा त। ओए ओए हान यार। ओए ओए म ओए साथीभाइहरू, हामी हिउँमा यति बेला बिस्तारै हाने बाबु, हाने पनि हाने पनि बिस्तारै। ओए तँ दाजु होइन। ओए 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 मा ओए हान्यो। ओए ओए अब नहान, ओए नहान, अब नहान, अब नहान भनेको मासला। ओए अब नहान, अब नहान भयो। ओए ओए हेरे म चिप्लेर लडेके। नहाने अब नहाने, ओए नहाने, अब नहाने भाइ, हेरे ओए अब नहाने भाइ, ओए अब नहाने, ओए ओए मुखमा, ओए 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 होइन, ओए होइन के यार, नहान्ने तिमीहरूले मलाई हिउँ हान्न लिएर आएको नेपालबाट। त्यसलाई हान बरु, त्यसलाई हान केटा, त्यसलाई हान, ठोक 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 पागल, त्यसलाई हान मासला। मेरो बतली केटा हो, मेरो बतली। ओए ना ना यार, मलाई ना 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 हिउँले। ओ भाइ, ओए ओए त्यसले गाडी हान यार। ओए रमाइलो भयो। आमा खुट्टा पुरै चिसो भयो नि त ला।
प्रब्लम is that के हो? How do
गाडी ओए नहान भाइ, ओए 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 स्लाइड हान्नु मिल्छ? ओए भाइ, ओए ओए ओए, भुइँमा राख्नु, भुइँमा राख्नु, यहाँ राख्न, यहाँ राख्न, लिएर राख्न। ओ my God,
यो बने।
एकछिन एकछिन एकछिन। उयो मेरो कपडा त गयो नि चोटि।
साथीभाइ, ओए
ओए आयो उता, ओए मास्टर।
ओए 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 you
ल 200 के को केक।
200K।
Happy birthday रे।
Happy birthday.
ओए केटा यार के गरे यार?
देखाइदिउँ न।
ओए
पछाडि पछाडि जाउँ न।
थैट केटाहरू के के ल thank you सबैजनालाई, 2000 2 लाख सब्सक्राइबरको सबैजनालाई शुभकामना तथा
ल केटा हो।
2 लाखमा यहाँ हिउँले खाइरहेको।
हिउँलाई देखाएको छ। अब तपाईँहरूले अझै बढाउनु भने म के के देखाउँछु, नाचिनुहोस्।
झाडुले।
यता देखाउनु नमिलेको म उता देखाउँछु।
यहाँ माथि।
साथीभाइ अगाडिबाट हट। साथीभाइहरू यो चाहिँ म है।
यस्तो खै यस्तो हुन्छ नि नाक त।
साथीभाइहरू जय ढल्यो।
कहाँ चाहिँ हान्ने त मेन त यहाँ हान्ने हो।
छोड है।
खै ल सभ्य नागरिक बाटो सफा गरेको नि।
ल दाजुभाइहरू यस्तै छ, सब्सक्राइब गरिदिनु होला सबैले, लाइक गरिदिनु होला है। भिडियोलाई लाइक गर्न छुटाउनु हुँदैन। ल जाउँ अब, जाउँ केटाहरू। ओए बवाल छ नि यार। चिताम न चिताम। भुतायो। ओइ।